सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान, आफ्नो प्रिय मान्छे हराएर खोज्न अहिले उहाँ आदरणीय आमा गुल्मीदेखि चितवन भरतपुरको अफिस आइपुग्नु भएको छ। आफ्नो एउटा आशा, घरको मोली मान्छे हराउँदाको पीडा कति छ कति उहाँहरूलाई, त्यही मान्छे भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको हो। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कतै कसैसँग कुनै अवस्थामा हुनुहुन्छ भने सबैजना आम नागरिकले खोजीमा साथ दिनुहोला, देखे खबर गर्न आग्रह गर्छु। गुल्मीदेखि आउनु भएको हो। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, मेरो कमला पन्थ।
कमला पन्थ।
हजुर, गुल्मी वीरवास।
घर गुल्मी कुन ठाउँ? वीरवास।
हजुर, खिमलाल पन्थ।
श्रीमानको नाम? खेमलाल पन्त। कति वर्ष भयो आमा?
59 वर्षको हुन अहिले वैशाखको 15 गते हिँड्नु।
यही वैशाखको 15 गते।
हजुर, बुटोल जान्छु औषधि लिन भने सुगर प्रेसर छ, औषधि लिन जान्छु भनेर हिँडेको घरदेखि। त्यसपछि बाबु बुटोल थियो, बाबुलाई औषधि दिएर बाबुलाई घर पठाइदियो भनेको फोन उठाउनु भएन दिनभरि।
ए
साँझ फोन गर्दाखेरि स्विच अफ। बाबुलाई म इन्डियातिर लागेँ, मलाई फोन नगरे, दुई महिनापछि सिम फेरेर फोन गर्छु, मेरो पिर नमाने भन्नुभएछ, मलाई औषधि लिन जान्छु अञ्चल हस्पिटलमा भनेर हिँडेको। त्यसपछि कहीँ खबर आफन्तीमा कतै पनि खबर छैन। जहाँ तहीँ हुनुहुन्छ अब आफ्नो सम्पर्कमा आइदिनुहोस्, फोन गरिदिनुहोस्, मलाई नभए छोराछोरीलाई भए पनि फोन गरिदिनुहोस्, आफन्तले कसैसित भए पनि सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु मैले।
62 वर्षको हुनुभयो, 59 वर्षको हुनुभयो, प्रेसरको रोगी हुनुहुन्छ।
59 वर्ष। हजुर हजुर, प्रेसर सुगर छ।
त्यस्तो पहिला पनि हिँड्ने त्यस्तो केही हो र?
त्यस्तो हिँड्ने होइन, विदेशतिर हुनुहुन्थ्यो पहिला, साउदी बस्नुहुन्थ्यो, इन्डिया पनि बेसी गरी हिँडिरहनु भएको थाहा।
ए त्यही गुल्मीबाटै हिँड्नुभयो, घरबाटै बुटोल जान्छु भनेर हो?
घरबाटै औषधि लिन जान्छु सुगर प्रेसरको भनेर हिँड्नुभयो। घर हामी दुईजना मात्रै थियौँ, बाबु बुटोल पढ्छ।
केही खबर पाउनुभयो त कता केही?
केही खबरै नपाएर केही उपाय नलाएर यहाँ आएका हजुरसँग।
के नाम रे सरको?
सर खिमलाल पन्थ।
खिमलाल। खिमलाल पन्त आदरणीय बुवा, उमेरले 59 वर्षको हुनुभयो। 59 वर्षीय भगवान रूपी बुवा आजका दिन ल यतिका समय भयो, वैशाखको महिनादेखि, वैशाखको 15 गतेदेखि सम्पर्कविहीन हुनुभएको।
15।
अबको वैशाखको 15 गते एक वर्ष पुग्छ। 2081 साल वैशाखको 15 गते गुल्मीबाट औषधि लिन जान्छु भनी घरबाट, आफ्नै घरबाट निस्किनु भएको उहाँ खिमलाल पन्त आजका दिनसम्म परिवारको सम्पर्कमा हुनुहुन्न। आज बालबच्चा, सिङ्गो परिवार आफ्नो आफन्तीलाई, आफ्नो घरको मूली मान्छे हराउँदाको पीडा छ। सिङ्गो समाजमा अँध्यारो छाएको छ। एउटा समाजको एउटा असल मान्छे आज एकाएक सम्पर्कविहीन हुँदा त्यो टोल गाउँ समेतले किन यस्तो भयो भनेर सोचिरहेको छ। म आग्रह गर्छु खिमलाल पन्त बुवालाई, हजुरले कहीँ कतै कुनै अवस्थामा कसैसँग भेटे हामीलाई हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका आम नागरिकहरू खोज्न तपाईँ हामी सबैले प्रयत्न गरौँ। तपाईँ हाम्रो प्रयत्नका कारणले धेरैको घरमा उज्यालो छाउँछ, धेरैले आफ्ना मान्छेहरू पाउँछन्, परिवारमा खुसी छाउँछ। यो मानवताको कर्म गरौँ, असल कर्म गरौँ, कोही नागरिकलाई पीडा भन्ने चिज नपरोस् भनेर विगतदेखिको एउटा प्रयास जारी छ। त्यही प्रयासलाई आशा मानेर त्यही हुन्छ कि भन्ने मनमा राखेर उहाँ आमा आफ्नो श्रीमान खोज्न आउनु भएको छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता हो श्रीमान श्रीमतीको नाता। त्यही श्रीमान यतिका समयदेखि हिँड्नु हो। आज बालबच्चाहरू ठुला भइसकेका छन्, तिनै बालबच्चाहरूले बा खोजिरहेका छन्। आज श्रीमतीले श्रीमान खोजिरहेको अवस्था छ, आफ्नो आफन्तीले आफ्नो मान्छे खोजिरहेको अवस्था छ। साँच्चीकै यो घर अँध्यारो भएको छ गएको वैशाख महिनादेखि। त्यसकारणले आग्रह गर्छु आदरणीय बुवा खिमलाल पन्त, हजुर जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। परिवारभन्दा ठुलो चिज केही पनि होइन, मैले हजुरलाई भन्नु नै पर्दैन। जीवनको उतार्दमा पुग्नुभयो, 59-60 वर्षको हुनुभयो, जीवनभर दुःख सङ्घर्ष गर्नुभयो, सन्तानका लागि दुःख गर्न विदेशिनुभयो, कति धेरै दुःख गर्नुभयो, जीवन गयो, उमेर गयो। आज यो उमेरमा अब परिवारसँगै भएर सन्तानको प्रगति देख्ने उमेरमा तपाईँ किन हिँड्नुभयो? त्यसकारणले तपाईँको हिँडाइले धेरै पीडा दिएको छ। एकचोटि घर सम्झेर, आफ्नो परिवार सम्झेर, आफ्ना मान्छे सम्झेर आइदिन आग्रह गर्छु। गुल्मीदेखि तपाईँ भेटिने आशामा आउनु भएको छ। चितवन आएर बसेर मलाई पर्खिएर तपाईँलाई खोज्न जमर्को गर्नु भएको छ। यस्ता त्यागी इमान्दार आफ्नो श्रीमतीलाई नरुवाइदिनुहोस्। घरमा आफ्नो श्रीमती श्रीमानलाई रुवाउनु पाप हो। म यही बिन्ती गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।